अर्को कुन आउने रहेछ इङ्ग्लिस? होइन, इङ्ग्लिस होइन, म कविता भनिदिन्छु।
ल ल ठिक छ।
बाटो बिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा रात पर्यो बास बस्ने ठाउँ छैन, आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन भनेको त यहीँ के भयो, भाइरस बस्यो। अहिले त निको भयो।
रक्सी खाएपछि टेन्सन ठिक हुन्छ?
अब के गर्नु त, पहिला त बुढा थियो नि सधैँ खुट्टा चढाएर सुतेँ, अहिले त कोही पनि छैन। कुकुरमाथि पो खुट्टा चढाइछु ला,
के तपाईँ सुतेको ठाउँमा कुकुरहरू धेरै आउँछ?
कुकुर 5वटा सुत्छ, बोका पनि हेरे हेरे गर्छ, लान्छु भनी छ, म त गइनँ।
अनि तपाईँ
म गइनँ। चाहना सबैको हुन्छ, धोका दिए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, मायाको अर्थ कति हुन्छ।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एचके ट्युब नेपाल, म हुँ टिका। त्यसै गरी एचके ट्युब सँगसँगै टुडेज नेपाल पनि हेर्दै हुनुहुन्छ। र आज हामी भिडियो बनाउने क्रममा मान्छेको आफ्ना आफ्नै दुःख हुन्छ, आफ्ना आफ्नै पीडा हुन्छ, आफ्ना आफ्नै समस्या हुन्छ र त्यही समस्या दुःख कष्टसँग झेल्दै झेल्दै यो बसन्तपुरमा यो मन्दिरमा एकजना आन्टी हुनुहुन्छ, बुवानी हुनुहुन्छ, प्याकुरेल हुनुहुन्छ र उहाँ एकदम दुःख गर्नुहुन्छ, दुखी हुनुहुन्छ, यहाँनिर कोही सहारा दिने छैनन्, तर पनि यो दुःख सँगसँगै उहाँले एकदमै रमाइलो पनि गर्नुहुन्छ र उहाँको यो भनौँ न रमाइलोपनले गर्दा अहिले उहाँ निकै भाइरल पनि हुँदै हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूको रमाइलो कुराहरू यहाँमा सेयर गर्न गइरहेका छौँ र यहाँलाई पनि रमाइलो हुन्छ पक्कै पनि यो भिडियोबाट। आउनुहोस्, सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते भवानी प्याकुरेल, हजुरलाई पनि नमस्ते।
आरामै हुनुहुन्छ?
बाँचेकै छु, के गर्ने, दुःख यस्तै रहेछ, कहिले रुनु पर्दो रहेछ, कहिले हाँस्नु पर्दो रहेछ, काली लाग्दो छेल्ला होइन, नयनबाट आँसु झार्नु पर्दो रहेछ।
एकदम तपाईँ एकदम रमाइलो तरिकाले बोल्नुहुन्छ, रमाइली मान्छे हुनुहुन्छ। तपाईँको घर चाहिँ कहाँ हो?
घर भएको भए पार्टीमा बस्नु पर्थ्यो र घर छैन, केही छैन। मलाई डेढ वर्षको बच्चा लिएर जाँदाखेरि यो सेरोफेरो सबै मेरो बन्यो। 3 वर्षपछि जाँदाखेरि त केही पनि रहेनछ मेरो हेटौँडा।
यहाँ बस्न थाल्नुभयो कति भयो?
2 वर्ष भयो।
यहाँ यसरी बस्नुको कारण चाहिँ के हो त खासमा? छोराछोरीले नहेरेर हो या छोराछोरी नभएर हो?
लोग्नेले नहेरेर, छोरछोरीले नहेरेर यसरी पार्टीमा बसेको छु। हेरेको भए, मलाई आमा भनेको भए म जान्थेँ होला नि। आमा भनेनन्, यही पार्टीमा धुलो मैलोमा सुत्नु परेको छ।
अहिले पछिल्लो समय तपाईँको भिडियोहरू धेरै आइरहेको छ होइन? भिडियो हेरेर कसैले तपाईँलाई ल म तपाईँलाई कुनै ठाउँमा लगेर हामी राख्छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ कि छैन?
त्यो पनि भन्नुभएको छ, म गइनँ, म गइनँ।
किन नजानु भएको?
मलाई किन मलाई यो हनुमान ढोका छोडेरै जानु मन लाग्दैन।
किन नजानु भएको? यो हनुमान ढोकामा बस्दाखेरि चाहिँ तपाईँलाई के छ त? कस्तो सजिलो छ, अप्ठ्यारो के छ?
रातभरि सुत्दिनँ, बिहान मान्छे हिँड्न थालेपछि अलिकति निदाउँछु।
किन रातभरि नसुत्नु चाहिँ?
कस्ता कस्ता मान्छे आउँछन्, कोही बोकेर लैजान्छु भन्छन्, कोहीले के भन्छन्, त्यही भएर म सुत्दिनँ। त पुलिस आर्मीको ड्युटी के छ र, मेरो ड्युटी कडा छ,
भनेपछि यहाँ रातभरि जागराम बसेर यो मन्दिरको हेरचाह पनि तपाईँले नै गर्नु भइरहेछ है?
जागरामै हुन्छु म। मैले हेरिरहेको छु।
ल ठिक छ। यो उहाँको भनौँ न एउटा दुःखद पक्ष पनि हो होइन? तपाईँलाई जुन किसिमले दुःख पाइराख्नु भएको छ होइन, पक्कै पनि तपाईँलाई कोही न कोही साथ दिने आउन्, यो हामी कामना गर्छौँ होइन?
आउने हो कि क्या हो?
आउन सक्छन् होइन? ल तपाईँले धेरै सायरी पनि भन्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एउटा गीत गाइदिनु।
के छ तिम्रो मन हो पर्सिनी भन, जोवन खेर गएको थाहा छ कि थाहा छैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, थाहा छैन मलाई। 13 वर्षमा बिहे गरेँ, अहिले पो मायाको अनुभव गर्न थालेँ, तर यति बेला कोही पनि छैन।
तपाईँको बिहे भएको थियो होइन?
13 वर्षमा भयो।
13 वर्षमा बिहे भएको थियो। लभ परेर बिहे गर्नुभएको हो कि मागी बिहे?
उसकै भाउजूले फसाइदिएको हो मलाई,
किन फसाइदिएको?
दुश्मन थियो आमाको र उसको भाउजूको।
अनि तपाईँको विवाह चाहिँ तपाईँलाई मागेर गरेको हो कि भगाएर तपाईँहरूको लभ परेर?
होइन, भगाएर लग्यो ट्याक्सीमा चढेर एक प्लेट मोमो,
एकै मिनटमा लगेको हो?
एक प्लेट मोमोमा लगेको।
एक प्लेट मोमोमा? किन एक प्लेट मोमोमा फकिनु भयो त तपाईँ?
अनि त्यसको 3 दिन हो कि 4 दिनपछि त पहिला त बन्द गरेर राखेको थियो मलाई, ढोका बन्द गरेर पाटन ढोकामा। पछि ल मेरो देवरसँग बिहे गरिस्, मलाई सार्की भनेको थियो तेरो आमाले, मैले फसाउन कोसिस मात्रै गरेको थिएँ, अब बसे बस गए जाऊ भने। भरे लास्टमा उसको छोरीहरू सबै ट्यापे केटाहरूसँग बिहे गरेर मर्तेल खन्याएर आगो लगाइदिए
तपाईँको चाहिँ छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
छन्।
अनि छोराछोरीले तपाईँलाई आमा बाहिर यसरी नबस्नु, घर जाम भन्नुहुन्छ कि हुन्न?
कोठा पाएको छैन भन्छन्।
यहीँ काठमाडौँमै बस्नुहुन्छ?
बसेर के गर्ने, केही उनी छैन, सहायतै छैन। कुकाम गर्न गएको वेटर केटीसँग लपरे अरे, ला पऱ्यो कि क्या हो,
ल, वेटरसँग पर्यो।
पर्यो।
कतिजना छोराछोरी हुनुहुन्थ्यो?
मेरो 4जना थिए, एकजना छोरी मरी गुराँस 6 वर्षको, 2 दिनको व्यथाले मरी, 3जना छन्।
तपाईँ राम्रो राम्रो सायरी पनि भन्नुहुन्छ है।
म भन्छौँ खाने केही होइन, कसम निभाउने हजारौँ देखेकी छु, नै मलाई थाहा छैन।
इङ्ग्लिस पनि तपाईँको एकदम राम्रो छ है।
You're life बागमतीमा डाइभ, फर्केर हेर्दा त भनी नै गायब। ला कस्तो इङ्ग्लिस हो यो, ठुटे इङ्ग्लिस।
अरू अरू इङ्ग्लिस के आउँछ
अर्को कुन आउनु नि, अरू के आउँछ, बिर्से कि क्या हो?
सम्झिनुहोस् त।
अर्को कुन आउँदो रहेछ हो कि क्या हो, कुन इङ्ग्लिस होइन, अर्को कुन आउने रहेछ इङ्ग्लिस? होइन इङ्ग्लिस होइन, म कविता भनिदिन्छु।
ल ल ठिक छ।
बाटो बिराएको यात्री हुँ म, वरपर गाउँ छैन, बीच संसारमा रात पर्यो, बास बस्ने ठाउँ छैन, आफूलाई नै बेचिदिन्थे तर यहाँ भाउ छैन, छाती मेरो चस्किदिन्छ तर कतै घाउ छैन भनेको त यहीँ के भयो, भाइरस बस्यो। अहिले त निको भयो हिजो फुकेर।
अनि तपाईँ यहाँनिर बस्दाखेरि बिरामी पनि पर्नुहुन्छ होला होइन?
उठ्नै सक्दैन, त्यही मान्छे मरेको छ केटी, त्यही छेउमा मर्या।
ती छेउमै, अनि डर लाग्दैन ती छेउमा बस्न?
अनि ऊ त्यहाँ देवर मर्या, श्याम श्याम है चिन्छ नि, ऊ त्यही मर्या। जताततै मान्छे ऊ यहाँ मर्या, डर लाग्दैन मलाई त।
अनि तपाईँ बिरामी हुनुभयो भनेदेखि कसले उपचार गर्छ यहाँनिर चाहिँ?
छैन उपचार केही छैन, जबरजस्ती उठ्छु, कागती पानी खान्छु, पाचक खान्छु, अनि त्यहाँबाट भट्टीमा जान्छु।
बिरामी भयो आफै ठिक हुन्छ हो? तपाईँ धेरै रक्सी खानुहुन्छ हो?
म खान्छु, मलाई टेन्सन भयो, मलाई टेन्सन भएर खाएँ।
किन खानुहुन्छ रक्सी? रक्सी खाएपछि टेन्सन ठिक हुन्छ?
अब के गर्नु त, पहिला त बुढा थियो नि सधैँ खुट्टा चढाएर सुतेँ, अहिले त कोही पनि छैन। कुकुरमाथि पो खुट्टा चढाइछु ला,
के तपाईँ सुतेको ठाउँमा कुकुरहरू धेरै आउँछ?
कुकुर 5वटा सुत्छ, बोका पनि हेरे हेरे गर्छ ला।
अनि तपाईँ
अनि म बिहान उठेन भने परेवा पनि जिउभरि छरीबष्ट हुन्छ, भङ्गेरा पनि आयो, काग पनि आयो ला, के के आयो के के आयो भाइ मेरो जिन्दगीमा। के भयो हो कि क्या हो,
के हो?
होइन कि क्या हो?
अब तपाईँको एकदम धेरै गीत राम्रो हुन्छ होइन? हिन्दी गीत पनि सुनौँ न एउटा।
कहाँ से ल्याउँ रेशम की साडी, ए बङ्गला मोटर नहीं है हमारी, तुझे अपना बनाने से पहले मेरी जान चली जाए।
यो सायरी हो
सायरी होइन, यो फिल्मको गीत हो।
गीत, यसलाई ल लयमा गाउनु न त एकचोटि। अघि एउटा राम्रो हिन्दी गीत गाउँदै।
लजालु मुस्कानले हेर न, कहीँ तिमी पर्खेर बस्न। पर्खेर बस्ने हो कि क्या हो? तेरिका नपर्खिने होला, म त जान्छु। ऊ त्यो अस्ति हुरी बतास चल्यो, ऊ त्यो रुखा टुप्पा गएर बस्। मामु तपाईँ त रुखा टुप्पा जाने होइन भन्दै थियो छोराले। आमा नि यति हुरी बतास आएर नडराउ छोरा, अहिले ठुलो आयो भने तँलाई समातेर लगेर त्यहाँ बस्छु म भन्थे। बाबा आदेश बाबा।
अनि यहाँ बिहान बेलुका खानाको लागि चाहिँ के गर्नुहुन्छ?
छँदैछ नि दाता भन्दै नेपालमा दाता के
ए
छ छ
हो, बस्नु बस्नु बस्नु, छोडिदिनु छोडिदिनु छोडिदिनु, भन्नु।
आइसोस् न।
अनि तपाईँको सुन्नु न, तपाईँले त इङ्ग्लिस बोल्दाखेरि होइन धेरै मान्छेहरूले रमाइलो तरिकाले लिनुहुन्छ, अरू पनि केही छ इङ्ग्लिसको?
अब त्यही त हो नि, you're life बागमतीमा टाइप, फर्केर हेर्दा त भनी नै गायब ला,
यही एउटा छ होइन इङ्ग्लिसबाट,
अरू त केही छैन। बिर्से के क्या हो,
सम्झिन सक्नुहुन्छ?
निक्लिन्छ कि क्या हो आमा नि। खोइ यो लुगा टाइट भएछ, खोल्नु पाए निस्किन्छ कि।
अनि तपाईँलाई कहिले तपाईँको छोराछोरीले लु घर जाउँ भनेर भन्नुहुन्न भन्नुभयो है, अनि श्रीमानले चाहिँ किन तपाईँलाई छोडिदिनु भएको त?
किन छोड्या हो? उसको अब बानी व्यवहार राम्रो छैन नि त। पानी भनेर मुत खुवाउने, टाउकोबाट भात खन्याउने, जिउभरि थुक्दिने, एउटा शिरमा देउता भएको मान्छेलाई त्यस्तो गरेपछि उसले त दुईवटा धुप बालेर बस्नु पर्थ्यो, म नुहाइ धुवाइ गरेर पूजापाठमा बस्नु पर्थ्यो सरी।
अर्कै श्रीमती लिएर जानुभएको कि?
त्यस्तो गरेपछि मुत त नुनिलो हुँदो रहेछ भाइ। चाखी
कसले त्यसरी गरिदियो?
बिरामी एक दिन ज्वरो आएको थियो, उठ्न सकिनँ, मुत पो दिएछ, बोतलमा मुतेर पो दिएछ श्रीमानले।
श्रीमानले। अनि तपाईँले केही भन्नु भएन?
के भनौँ, केही भनिनँ। मेरो भाग्य यस्तै रहेछ, मेरो कर्म यस्तै रहेछ, म के गरौँ कहाँ जाउँ भनी सोचेँ, रोएँ, धेरै बेर रोएँ।
अब तपाईँलाई होइन श्रीमानले पक्कै पनि अर्को श्रीमती ल्याउनु भएको होला होइन?
ल्याए हुन्थ्यो, म पनि जान पाए हुन्थ्यो।
तपाईँलाई लान्छु भन्ने छन् कि छैन?
लान्छु भनी छ, म त गइनँ। म गइनँ। चाहना सबैको हुन्छ, धोका दिए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ, मायाको अर्थ कति हुन्छ। त्यही मायामा भरोसा राखेर बसेँ, तर आज मैले धोका पाएँ। 50 रुपियाँ दिन्छ, 50 रुपियाँले मैले के गर्ने? अनि केटाकेटी यताउति उठाएर एक्सक्युज मी यसो हेल्प गरिसोस् न भनेर मागेर खाएर जीविका चलाएको छु।
अब यहाँ त टुरिस्टहरू पनि धेरै आउनुहुन्छ होइन बाहिरबाट?
टुरिस्टहरूले दिँदैन, नेपालीले दिन्छन्।
अघि त्यहाँ एकजना चाइनिजले होला तपाईँलाई दिइराख्नु भएको थियो त, हो?
100 रुपियाँ दिनुभएको थियो। हो, सही कुरा हो यो चाहिँ। अहिले खिचिरहनु भएको थियो नि, 100 रुपियाँ दिनुभएको थियो।
अब तपाईँको छोराछोरीलाई चाहिँ के भन्नुहुन्छ त?
छोरछोरीलाई के भन्नु नि, उनीहरूको भविष्य राम्रो होस्, फुलोस् फलोस्, कहिले नझरोस्। झर्नु परे पनि भवानी मातै झरोस् ला,
छोराछोरीलाई चाहिँ दुःख कहिले नहोस्।
कहिले नहोस्। मर्न परे पनि आफै मर्न पाऊ, उनीहरूलाई केही नहोस्। बाबाको मेरो एउटै हो।
ल अब रुनुभन्दा पनि फेरि एउटा गीत सुनौँ।
कुन गीत गाइदिउँ? असारमा खाने दही र चिउरा, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर, नै मलाई त छैन, नै मलाई त छैन। असारमा खाने दही र चिउरा, साउनमा खाने खिर, घरमा छैन शीतलो वचन, मनमा छैन थिर। असारे रोपे आउनु होला तपाईँ, छाता होइन घुम्लिएर, नखाउ नखाउ भन्दै खाए के के कुरा, आयो भुँडी सुन्नेर ला।
तपाईँ नाच्नु पनि हुन्छ हो?
नातिनँ म त डान्सर त पहिलाको डान्सरै हो, म कल्चरकै हुँ।
डिजल भर्खर हालेर आउनुभएको होला होइन?
कहाँ 4 गिलास खाए त म मजाले भनिदिन्थेँ, एक गिलासले त पुगेन मलाई त। तेरिका सुतेछु, 4 गिलास बिहान खाएको त पुसुक्कै निदाएछु भाइ। हो कि क्या हो? त्यहाँ जान्छु आफ्नै गीत मात्रै सुन्छु एफएममा। के भयो हो कि क्या हो?
तपाईँ त हिरोनी भइसक्नु भयो अरे नि त।
हिरोनी भयो कि क्या हो? यस्तोमा बसेर हिरोनी हुन्छु म?
तपाईँलाई फिल्म खेल्न बोलायो भने जानुहुन्छ?
फिल्ममा त बोलाइरहनु भएको छ नि, अब के गर्ने?
कसले बोलाउनु भएको छ?
बागबजार परिवर्तन नेपाल, मन निरौलाको
फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्म त हेर्दिनँ, आफ्नो वास्तवै फिल्म राम्रो छ नि।
आफ्नो वास्तविक फिल्मै राम्रो छ।
हजुर
छिटो छिटो बोला भन न, छिटो छिटो।
हो नि भाउजू, गुरुआमा
तपाईँ त सुधार केन्द्र पनि जानुभएको अरे नि त हो?
म गएको, हाँसी हाँसी गएको, हाँसी हाँसी आएको।
किन जानुभयो सुधार केन्द्र? कसले लग्यो?
होइन, बच्चालाई लगाएको थियो अनि बच्चालाई हेर्न म गएको, म बसेँ 5 दिन।
तपाईँ कपाल पनि काटियो हो सुधार केन्द्रमा?
हो,
देखाउन मिल्छ? अघि त देखाउँदै हुनुहुन्थ्यो नि। ल
ए वानको छ नि, ए वान वा।
वाह,
मैले जबरजस्ती काट्न लगाएको, आमा नकाटिसोस् भन्नुभएको थियो, मैले काटेको।
तर तपाईँलाई कपाल काट्दा नै सुहाउँदो रहेछ।
आमा त्यसो भए म तपाईँसँगै बिहा गर्छु।
होइन, तपाईँ र मेरो त अब आमा छोरा जस्तो मान्छे, त्यस्तो भन्नु।
होइन होइन, मायामा छोरा र आमा भनिन्न।
कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नुभयो?
30 वर्ष भयो कि
30 वर्ष भन्नुभयो है। भारू किन कुन हो? 30 वर्ष भारू हो? भारूबाट कन्भर्ट गरौँ।
भारू पऱ्यो कि क्या हो? नेपाली साथ्यो भने त डबलै पर्ने होला।
होइन, 1 2 3 खानबा फ्री होइन,
1 2 3 दाल भात free,
free, no problem.
Nothing no problem.
तपाईँलाई नि कसैले ल हिँड्नु, म तपाईँलाई राम्रो ठाउँमा लगेर राखिदिन्छु भन्यो भने जानु?
म त बिहे गरेर लाछु।
अहिले हामी चाहिँ मोटरसाइकल लिएर आउँदैछ होइन?
स्कुटर लिएर आउँदैछु। ला
तपाईँलाई लिन स्कुटर लिएर आउँदैछ।
हो त,
लैजान्छु भन्छ, म त जाँदै जान्न, पार्टी नै छोड्न सक्दिनँ, यो पार्टीमा परेँ नि त म।
हो त, हो त।
ल एउटा फेरि गीत सुनौँ अनि छुटौँ।
कुन गीत गाइदेऊ अब?
अब कुटु कुटु दाना
अनारके दाना, अनारके दाना कुटु कुटु खाना।
हो त,
अनारको बोट लिएर जाने हो कि क्या हो? अनार पनि उमारिसक्यो
हो कि क्या हो?
हो कि क्या हो? 6वटा बोट उम्रेछ भाइ।
हो त।
मैले गीत गाउँदा गाउँदै अनारके दाना कुपु कुपु खाना, मेरो याद आयो त हनुमान ढोका आना भनेको त अनारको बोटै उम्रेछ।
याद आना फेरि।
ला हो कि क्या हो?
हो कि क्या हो? हो कि क्या हो भन्ने चाहिँ तपाईँको थेको हो?
थेको हो मेरो।
हो कि क्या हो?
अनारके दाना कुपु कुपु खाना, मेरो याद आए त पार्टीमा आना। अब त त्यो अनारको बोट हेर्दिनँ। अस्ति फर्सीको मुन्टा त्यति लामो बनाएको ओखलिदिएर 500 लिन बनाएको छ। म गइनँ, म त जान्न,
ल हामी अन्तिम अन्तिममा पनि छौँ होइन। पक्कै पनि तपाईँलाई कसै न कसैले लगेर राम्रो ठाउँमा राख्थ्यो भने तपाईँ जानु होइन,
म त त्यो राम्रो ठाउँमा जान्न, म त यस्तैमै बस्छु।
तपाईँको लागि यही ठिक छ।
म त
ल ठिकै छ त्यसो भने पनि। अनि जो भिडियो हेर्नु भएको छ नि, भिडियो हेरेर बसिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
जे हुनु परे पनि मलाई होस्, मेरो दाजु भाइ आमा दिदी बहिनी कसैलाई केही नहोस्। भवानीको आशीर्वाद छ। भवानी माता, भवानीको मन्दिर अगाडि बसेर बोलेकी थिएँ मैले।
ऊ त्यहाँ हेरेर भनिदिनु न, क्यामेरामा हेरेर।
भैँचालो आउनुभन्दा अगाडि मैले बकेको थिएँ। अब म बग्न सक्दिनँ, मेरो शिरमा देउता छैन। अब जे भन्न परे पनि यही क्यामेरामा भन्छु, कसैलाई केही नहोस्। जे हुनु परे पनि मलाई नै होस्। बोकाले पनि आएर मुख दिन थाल्यो अहिले त। के गरे त्यो?
बोकाले
रातभरि हेरे हेरे गर्छ, बोकासँग लभ पऱ्यो कि क्या हो? म यताबाट हेरे हेरे, ऊ उताबाट हेरे, के गरे त्यो? म त तपाईँसँग लभ गर्छु अर्को जुनीमा,
हो, एकदम सही भन्नुभयो।
ल
यही जुनीमा गर्नुपर्छ हौ लभ त, अर्को जुनी त पाउँछ कि पाउँदैन नि।
हो कि क्या हो?
ऊ हाम्रो क्यामेराम्यान भाइले पनि तपाईँलाई धेरै मन पराउनु भएको छ नि।
ला ल, म त तपाईँसँग गर्छु।
हाम्रो भन्दा नि यता चाहिँ उमेर मिल्छ क्या, म त अलिक सानै छु नि त।
ल
सानो भए पनि के भएर मन मिले भइहाल्यो नि।
ल
उहाँसँग चाहिँ ठ्याक्कै मन मिल्छ हाम्रो होली भाइसँग।
ल, मन मिल्ने सम्बन्धी एउटा सायरी।
मन मिल्यो तिमीसँग, कहाँ यो मन चोरी लग्यौ तिमीले, पख तिमीलाई म छोड्दिन, भन भन के गर्छौ माया गर्छु, तिमी भन के गर्छौ माया गर। तेरिको माया पो।
दही मक्खै भइसक्नुभयो तपाईँको गाना।
ल आन्टी है, तपाईँलाई एकदमै राम्रो होस् होइन।
आन्टी भन्नुभयो त फेरि तपाईँले।
अझ आन्टी होइन, ल भवानीलाई एकदम राम्रो होस्, फलोस् फुलोस् होइन, सबै थोक राम्रो होस् र आशा गरौँ तपाईँको दुःख कष्ट जति जति चाँडै नै तपाईँको सबै समस्याहरू दूर हुन्।
ला आन्टी पो भने, ए तेरिका भवानी भनेको भए हुन्थ्यो नि।
तपाईँको छोराछोरीले पनि तपाईँलाई अब रुम छैन नभनुन्, घरमै लगेर राम्रो तरिकाले राखुन् होइन।